Chapter 11 word meaning. छिबानिल घरको काम, छिबानिल घरको काम, छिबानिल घरको काम। फरिदा फाल्नु, फरिदा फाल्नु, फरिदा फाल्नु। तारो फरिदा अलग गरेर फाल्नु, तारो फरिदा अलग गरेर फाल्नु, तारो फरिदा अलग गरेर फाल्नु। सुरेगी फोहोर, सुरेगी फोहोर। फरिनुन फब फाल्ने तरिका, फरिनुन फब फाल्ने तरिका, फरिनुन फब फाल्ने तरिका। फुल्ली बेछुल वर्गीकरण र व्यवस्थापन, फुल्ली बेछुल वर्गीकरण र व्यवस्थापन। यो नलाई ल उच्चारण गरिरहेको छु मैले, न र ल ठोकिएकोले। फुल्ली बेछुल वर्गीकरण र व्यवस्थापन। इल्बान सुरेगी साधारण फोहोर, इल्बान सुरेगी साधारण फोहोर, इल्बान सुरेगी साधारण फोहोर। उमसिगमुल सुरेगी खानेकुराको फोहोर, उमसिगमुल सुरेगी खानेकुराको फोहोर, उमसिगमुल सुरेगी खानेकुराको फोहोर। छेवार्योङफुम पुनः प्रयोगयोग्य वस्तुहरू, छेवार्योङफुम पुनः प्रयोगयोग्य वस्तुहरू, रिसाइकल हुने वस्तुहरू। छेवार्योङफुम पुनः प्रयोगयोग्य वस्तुहरू। हनओत पुरानो कपडा, हनओत पुराना कपडा, आफूले लगाइसकेका पुराना कपडाहरू, मान्छेले लगाइसकेका पुराना कपडाहरू। हनओत पुराना कपडा। युरी सिसा, युरी सिसा। छोङ्गी कागज, छोङ्गी कागज। फुलास्थिक प्लास्टिक, फुलासुथिक प्लास्टिक, फुलासुथिक प्लास्टिक। खेन, यो इङ्ग्लिस वर्ड हो, क्यान डिब्बा भनेको कि त्यो क्यान भन्छ नि, त्यही खेन भनेको खेन टिन वा डिब्बा, टिनको बट्टाहरू जुन हुन्छ क्यान टाइपको, त्यही भनेको खेन, टिन वा डिब्बा। युरी फ्यङ सिसाको बोतल, युरी अब यो सँगै हुँदाखेरि फ्यङ नभएर ब्यङ भन्नु पऱ्यो, युरी ब्यङ सिसाको बोतल, युरी ब्यङ सिसाको बोतल। छङ्सो सरसफाइ, छङ्सो सरसफाइ, छङ्सो सरसफाइ। सुरेगी फोङतुए नत्था फोहोरको थैलोमा राख्नु, सुरेगी फोङतुए नत्था फोहोरको थैलोमा राख्नु, सुरेगी फोङतुए नत्था फोहोरको थैलोमा राख्नु। उमसिगमुल खाना खानेकुरा, उमसिगमुल खाना अथवा खानेकुराहरू, उमसिगमुल खाना खानेकुराहरू। सुरेगी थोङे फरिदा फोहोरको डस्टबिनमा फाल्नु, सुरेगी थोङे फरिदा फोहोरको डस्टबिनमा फाल्नु, सुरेगी थोङे फरिदा फोहोरको डस्टबिनमा फाल्नु। सुगहामे फरिदा सङ्कलन बक्समा फाल्नु, सुगहामे फरिदा सङ्कलन बक्समा फाल्नु, सुगहामे फरिदा सङ्कलन बक्समा फाल्नु, सुगहामे फरिदा सङ्कलन बक्समा फाल्नु। सुरेगी फोङतुए नत्था, सुरेगी फोङतुए नत्था फोहोरको थैलामा हाल्नु। फोहोर फाल्ने प्लास्टिक बेग्लै किन्न पाइन्छ, त्यो प्लास्टिकमा चाहिँ फोहोरहरू फाल्यो भनेदेखि चाहिँ नगरपालिकाको गाडीले लान्छ, त्यही झोलामा चाहिँ हाल्नु भनेको यो सुरेगी फोङतु भनेको फोहोरको थैलो भन्नाले त्यो हाम्रो साधारण प्लास्टिकको थैलो हुँदैन, त्यसमा बेग्लै नै त्यो लेखेर आएको हुन्छ फोहोर फाल्ने थैलो भनेर, त्यो फोहोरको थैलो चाहिँ भनेको है यो। सुरेगी फोङतुए नत्था फोहोरको थैलोमा राख्नु, सुरेगी फोङतुए नत्था फोहोरको थैलोमा राख्नु। सुरेगिरुल फरिदा फोहोर फाल्नु। सुरेगिरुल फरिदा फोहोर फाल्नु। खाच्छी सँगै, खाच्छी सँगै, यो थ फाच्छीमा आयो र त्यस पछाडि पछाडि इ आएको छ भनेदेखि थको उच्चारण चाहिँ पछाडि के हुन्छ, छ भएर जान्छ। त्यही भएर चाहिँ यो खाच्छी खाच्छी हैन, यो खाथी भनेर नभनिकन चाहिँ खाच्छी हुन्छ हैन। द्वा छ भनेदेखि फेरि जी हुन्छ, थ आउँदाखेरि छी हुन्छ। त्यही भएर खाच्छी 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 भनेको सँगै, टुगेदर, खाच्छी सँगै। इल काम, यसको दुईटा अर्थ लाग्छ, एउटा काम हुन्छ, अर्को दिन पनि हुन्छ हैन। कुन दिन भन्दाखेरि यो दिन, 화요일, 목요일, 금요일, कुन दिन हैन, त्यो दिन पनि हुन्छ। अर्को इल भनेको काम हैन, कुनै काम गर्ने काम, त्यो पनि हुन्छ। सिजा खादा सुरु गर्नु। सिजा अनि खादा, हा नभनेर यो हालाई खा भनिराखेको छ। सिजा ग चाहिँ हसँग ठोकेपछि ख हुने भयो। सिजा खादा, सिजा खादा सुरु गर्नु, सिजा खादा सुरु गर्नु। खुरेस त्यसैले, खुरेस त्यसैले, खुरेस त्यसैले। अत्तखे, अब यहाँ यो गलाई पनि फेरि ख भनी ख उच्चारण गरिराखिएको छ। अत्त अनि ह गसँग ठोकेकोले ख, अत्त खे, अत्त गे नभएर अत्त खे, अत्त खे, अत्त खे कसरी, हाउ, अत्त खे कसरी, अत्त खे कसरी, अत्त खे कसरी। पाल्ले, पाल्ले लुगा धुने काम। पाल्ले, पाल्ले रुल आधा भनेको लुगा धुनु, पाल्ले भनेको चाहिँ लुगा धुने काम। सेथागिरुल थोल्लिँदा वासिङ मेसिन चलाउनु। सेथाकी भनेको वासिङ मेसिन, लुगा धुने मेसिन। रुल थोल्लिँदा भनेको चाहिँ वासिङ मेसिनलाई चलाउनुलाई थोल्लिँदा भनिन्छ। सेथागिरुल थोल्लिँदा वासिङ मेसिन चलाउनु। पाल्लेरुल नल्दा लुगा सुकाउनु। पाल्लेरुल नल्दा लुगा सुकाउनु। पाल्लेरुल नल्दा लुगा सुकाउनु, धोएको लुगालाई चाहिँ सुकाउनु। पाल्लेरुल नल्दा धोएको लुगालाई चाहिँ सुकाउनु। पाल्लेरुल खत्ता लुगा उठाउनु, जुन त्यो सुकाएको लुगा थियो अघि धोएर त्यो सुकिसकेपछि उठाउनुलाई के भन्छ, पाल्लेरुल खत्ता लुगा उठाउनु। ओसुल थारिदा कपडामा इस्त्री लगाउनु भनेको आइरन लगाउनु हैन। त्यो काचाकुचुक बिग्रिएको छ भनेदेखि त्यो तातो आइरन जुन हुन्छ त्यसलाई चाहिँ सर्र लाएर चाहिँ कपडालाई सिधा बनाइन्छ नि, त्यही आइरन चाहिँ लाउनु, इस्त्री लगाउनु, इस्त्री गर्नु। ओसुल, अब यति मात्र भएको यसलाई उल नभएको यहाँ ओत उच्चारण हुन्थ्यो, तर यो स चाहिँ अब यहाँ उल जोडिएकोले चाहिँ यो स चाहिँ यहाँ गएर उच्चारण हुने भएकोले ओसुल हुने भयो हैन। यो उल नभएको भए ओत, ओत मात्र हुन्थ्यो, the sound आउँथ्यो यहाँनिर, तर यहाँ उ भएकोले चाहिँ, भवेल भएकोले चाहिँ ओसुल थारिँदा कपडा इस्त्री गर्नु भनेर चाहिँ अर्थ लाग्यो, कपडामा आइरन गर्नु। ओसुल खेदा कपडा पट्याउनु। ओसुल खेदा कपडा पट्याउनु। फित्जारु, फित्जारु, यो दको उच्चारण भइरहेछ सलाई। फित्जारु कुचो, फित्जारु कुचो, फित्जारु कुचो। खल्ले कपडाको टालो, पुछपाछ गर्ने टालो। खल्ले भनेको टालो, कपडाको टालो, पुछपाछ गर्ने टालो, खल्ले कपडाको टालो। मन्जिरुल थल्दा, मन्जी भनेको धुलो, थल्दा भनेको टकटक्याउनु। मन्जिरुल थल्दा भनेको धुलो टकटक्याउनु अथवा धुलो सफा गर्न टकटक्याउनु। टकटक्याउनु भनेकै सफा गर्नलाई टकटक्याउने हो। मन्जिरुल थल्दा भनेको चाहिँ धुलोलाई टकटक्याउनु अथवा धुलो सफा गर्न टकटक्याउनु। मन्जिरुल थल्दा धुलो सफा गर्न टकटक्याउनु।
छङ्नी हादा व्यवस्थापन गर्नु। छङ्नी ललाई नभनियो, छङ्नी हादा व्यवस्थापन गर्नु। छङ्नी हादा व्यवस्थापन गर्नु। सुल्दा बढार्नु, कुचोले बढार्नु। सुल्दा बढार्नु, सुल्दा बढार्नु। छङसोगिरुल थोल्लिँदा भ्याकुम क्लिनर चलाउनु। छङसोगिरुल थोल्लिँदा, छङसोगी भनेको भ्याकुम क्लिनर अनि रुल थोल्लिँदा भ्याकुम क्लिनर चलाउनु हैन। यहाँ चाहिँ भवेल इन्डिङ भएकोले रुल आयो, त्यही भएर अनि थोल्लिँदा आयो पछाडिपट्टि। छङसोगी रुल थोल्लिँदा भ्याकुम क्लिनर चलाउनु। छङसोगी रुल थोल्लिँदा भ्याकुम क्लिनर चलाउनु। ताक्ता पुस्नु, पुछेर सफा गर्नु। ताक्ता पुस्नु, सफा गर्नु। योरी खाना पकाई, योरी आधा भनेको खाना पकाउनु, योरी मात्र भनेको खाना पकाई, त्यो पकाउने काम योरी हैन, योरी भनेको खाना पकाई। फाप्सोत भात पकाउने कुकर भाँडो, राइस कुकर भनेको यो। फाप्सोत भात पकाउने कुकर भाँडो, राइस कुकर। फाप्सोत राइस कुकर, फाप्सोत राइस कुकर। नेम्बी भाँडो, नेम्बी भाँडो, यो चाहिँ नर्मल भाँडो। नेम्बी भाँडो, नेम्बी भाँडो। छङ्गी फाप्सोत इलेक्ट्रिक राइस कुकर। छङ्गी फाप्सोत, यो छङ्गी भनेको चाहिँ विद्युत, फाप्सोत भनेको राइस कुकर भइहाल्यो। Electric rice cooker, electric rice cooker. फुराई फेन, फुराई फेन यो अङ्ग्रेजी वर्ड भइहाल्यो। यो फ्राई पेनलाई उनीहरूले फुराई फेन भनौँ, fry pan, fry pan, फुराई फेन, फुराई फेन, फ्राई पेन। फाबुल हादा छित्ता, फाबुल हादा छित्ता, यो दुइटै भनेको भात पकाउनु। फाबुल हादा अथवा छित्ता भात पकाउनु। उम्सिगुल मान्दुल्दा, यो पनि खाना बनाउनु, खाना तयार गर्नु। उम्सिगुल मान्दुल्दा खाना बनाउनु, तयार गर्नु। उम्सिगुल मान्दुल्दा खाना बनाउनु अथवा खानालाई तयार गर्नु। सलगजिरुल हादा, अब त्यो खाइसकेपछि जति पनि भाँडाकुँडा हुन्छ नि त्यो भाँडाकुँडालाई चाहिँ के गर्नु, माझ्नुलाई सलगजिरुल हादा भाँडा माझ्नु। सलगजिरुल हादा भाँडा माझ्नु। सेत्थाक सेजे कपडा धुने डिटर्जेन्ट सरफ। सेत्थाक सेजे, सेत्थाक, सेत्थाकी आएको थियो नि अघि त्यो वासिङ मेसिनलाई, यो सेत्थाक भनेको चाहिँ कपडा धुने, सेजे भनेको यो धुलो पाउडर, सरफ पाउडर हैन, डिटर्जेन्ट पाउडर। सेत्थाक सेजे कपडा धुने डिटर्जेन्ट सरफ। छुबाङ सेजे यो भनेको चाहिँ फेरि भाँडा माझ्ने सरफ, भाँडा धुने डिटर्जेन्ट सरफ। छुबाङ सेजे भाँडा धुने सरफ, डिटर्जेन्ट सरफ। फादाक भुइँ, फादाक भुइँ, फादाक भुइँ। छाङमुन झ्याल, छाङमुन झ्याल, यो मुन मात्र भएन भने ढोका हुन्छ, छाङमुन भन्यो भने चाहिँ झ्याल हुन्छ। छाङमुन झ्याल, छाङमुन झ्याल। खाप्चागी अचानक, खाप्चागी अचानक, खाप्चागी अचानक, खाप्चागी अचानक। थोवा छुँदा हेल्प गर्नु, मद्दत गर्नु। थोवा छुँदा हेल्प गर्नु, मद्दत गर्नु। खुरम्यन, खुरम्यन त्यसो भए, खुरम्यन त्यसो भए। छनछनी बिस्तारै, छनछनी बिस्तारै। याक्सोक बाचा, प्रतिज्ञा, प्रमिस। याक्सोक बाचा, प्रतिज्ञा। सिने सहर, सिने सहर। छोसिम हेस सावधानीपूर्वक, एकदमै केयरफुल भएर। छोसिम हेस सावधानीपूर्वक, छोसिम हेस सावधानीपूर्वक। थुर खासेयो भित्र जानुहोस्, थुर खासेयो भित्र जानुहोस्, थुर खासेयो भित्र जानुहोस्। फरिल्ते, फरिल्ते फाल्ने बेलामा, फरिल्ते फाल्ने बेलामा, फरिल्ते फाल्ने बेलामा। फुल्ली हेस अलग गरेर, फुल्ली हेस अलग गरेर, नलाई पनि ल भनियो, फुल्ली हेस अलग गरेर, फुल्ली हेस अलग गरेर। छेवार्योङफुम पुनः प्रयोगयोग्य वस्तुहरू, यो दोहोरियो जस्तो लाग्यो मलाई। छेवार्योङफुम, छेवार्योङफुम यो चाहिँ रिसाइकल हुने वस्तुहरू, पुनः प्रयोगयोग्य वस्तुहरू। थेयङ सुरेगी ठुलो फोहोर, आकारमा चाहिँ ठुलो हुने हैन, दराजहरू यो खाटहरू ठुल्ठुला हुन्छ नि त, त्यस्ता ठोरलाई चाहिँ के, फोहोरलाई के भनियो? थेयङ सुरेगी, थेयङ सुरेगी ठुलो फोहोर, थेयङ सुरेगी ठुलो फोहोर। छोङन्याङजे प्रकार अनुसारको फोहोर व्यवस्थापन प्रणाली, छोङन्याङजे प्रकार अनुसारको फोहोर व्यवस्थापन प्रणाली। थेयङ सुरेगी यो माथि पनि थियो, फेरि यहाँ पनि रहेछ, ठुलो फोहोर, थेयङ सुरेगी ठुलो फोहोर। छङहादा निर्धारण गर्नु, निर्णय गर्नु, छङहादा निर्धारण गर्नु, निर्णय गर्नु, निश्चित गर्नु, छङहादा निर्धारण गर्नु, निर्णय गर्नु, निश्चित गर्नु। छियकमादा क्षेत्र अनुसार, क्षेत्र पछि, ठाउँ अनुसार, ठाउँ पछि, छियकमादा क्षेत्र अनुसार, क्षेत्र पछि। छ्वेदेहान सकेसम्म धेरै, छ्वेदेहान सकेसम्म धेरै, छ्वेदेहान सकेसम्म धेरै। मुल्गी तरल चिस्यान, मुल्गी तरल चिस्यान, मुल्गी तरल चिस्यान, मुल्गी तरल चिस्यान। छेग हादा हटाउनु, छेग हादा हटाउनु, छेग हादा हटाउनु। प्य हड्डी बोन, प्य हड्डी बोन हाड, प्य हड्डी। थाक्प्य, थाक्प्य, थाक भनेको कुखुरा। यदि यो प्य मात्र हेरिनौँ भने थाक भनेको कुखुरा, ल र ग आयो भने यसलाई थाक, गको मात्र उच्चारण हुन्छ थाक। अनि त्यसपछि यो प्य भनेको त हड्डी भइहाल्यो, बोन, कुखुराको हड्डी, थाक प्य कुखुराको हड्डी, थाक प्य कुखुराको हड्डी। थालग्याल खप्तगी, थालग्याल कप्तगी, थालग्याल कप्तगी अन्डाको खोल भनेको त्यो बाहिरपट्टिको हार्ड कभर, अन्डाको चाहिँ बाहिरपट्टिको खोल। यो कप्तगी भनेको चाहिँ बोक्रालाई भनिन्छ, यो अन्डाको बोक्रा भनेको अन्डाको त्यो खोल भयो हैन, कप्तगी भनेको बोक्रा। थालग्याल कप्तगी, थालग्याल कप्तगी अन्डाको चाहिँ बोक्रा अथवा अन्डाको चाहिँ खोल। थोङमुल जनावर एनिमल्स, थोङमुल एनिमल्स जनावर। सुगथोङ सङ्कलन बाकस। फुलासुथिक प्लास्टिक। फिनिल यो भनेको पनि प्लास्टिक। यो फुलास्टिक भनेको चाहिँ यो इङ्ग्लिस वर्डलाई फुलासुथिक भन्यो उनीहरूले, यो फिनिल भनेको चाहिँ उनीहरूकै आफ्नै कोरियन भाषामा फिनिल भनेको चाहिँ प्लास्टिक। फिनिल हाउस भन्यो भने प्लास्टिक घर भनेर त्यो प्लास्टिकले बनाएको फार्मिङ गर्नलाई बनाएको घरहरूलाई फिनिल हाउस भन्छ। फिनिल प्लास्टिक। छङ्न्यु बेल्लो, छङ्न्यु बेल्लो प्रकार अनुसार। थाम्यो कम्मल सिरक, थाम्यो कम्मल सिरक। उइर्यु सुगहाम कपडा सङ्कलन बक्स, यो कपडाहरू, जुत्ताहरू, सिरक टस्नाहरू जुन कपडाजन्य हुन्छ तिनीहरूलाई चाहिँ पैसा नतिरिकन पनि हामीले फाल्न सक्छौँ। जस्तै अरू कुराहरू चाहिँ फाल्नको लागि अब खानेकुराको फाल्नुपर्ने छ भनेदेखि स्टिकर किनेर चाहिँ त्यो फोहोर फाल्ने भाँडामा स्टिकर टाँसेर चाहिँ फोहोर फाल्नुपर्ने हुन्छ हैन। अरू चिजहरू ट्याक्राङ टुक्रुङ सानतिना सामान छन् भनेदेखि सुरेगी फोङ्तु चाहिँ पसलमा किन्न पाइन्छ, त्यसमा चाहिँ त्यो प्लास्टिक किनेर चाहिँ फाल्यो भने मात्र फेरि त्यो नगरपालिकाको गाडीले लान्छ। अर्को यो उइर्यु, यो कपडाजन्य जुन हुन्छ सुगाम, यिनीहरू चाहिँ त्यो चोकचोकमा यो ठाउँ ठाउँमा चाहिँ एउटा ठुलो ठुलो टिनको ढ्वाङ राखिदिएको हुन्छ कि भित्र कपडा छिराउन मिल्ने गरेर, अनि चाबी बाहिरबाट चाबी लगाइदिएको हुन्छ। त्यसमा चाहिँ आफूले अब फोहोरजन्य कपडाहरू चाहिँ आफूलाई चाहिँदैन त्यस्तो कपडाहरू भनेदेखि त्यो चाहिँ लगेर चाहिँ त्यो भित्र फ्रीमा फालिदिन पाउँछौँ कि हामीले, पैसै तिर्नु पर्दैन त्यसलाई। उनीहरूले चाहिँ लगेर फेरि त्यसलाई रिसाइकल गर्छ, के के गर्छ। त्यही बक्सालाई चाहिँ के भन्छ, उइर्यु सुगाम कपडा सङ्कलन बक्स। हेङजङ बोक्ची सेन्थ प्रशासनिक कल्याण केन्द्र। हेङजङ बोक्ची सेन्थ, हेङजङ बोक्ची सेन्टर, हेङजङ बोक्ची सेन्थ प्रशासनिक कल्याण केन्द्र। आफ अगाडि, आफ अगाडि। छुथेखाउई खोलमोग आवासीय क्षेत्रको गल्ली। छुथेखाउई खोलमोग भनेको चाहिँ गल्ली। छुथेखाउई खोलमोग आवासीय क्षेत्रको गल्ली। छुथेक खाउई खोलमोग आवासीय क्षेत्रको गल्ली। सुरेगी सुगजाङ फोहोर सङ्कलन स्थल। सुरेगी सुगजाङ फोहोर सङ्कलन स्थल। छेक्साङ टेबल डेस्क। छेक्साङ टेबल डेस्क। छेक्साङ टेबल अथवा डेस्क। यो छेक भनेको किताब हुन्छ, यो किताब यो स्टडी टेबल भनेर पनि हुन्छ। यो छेक्साङ भनेको हैन त्यो स्टडी गर्नको लागि राखेको त्यो टेबल टाइपको टेबल डेस्क। छेक्साङ टेबल डेस्क। छिम्दे खाट ओछ्यान। छिम्दे खाट ओछ्यान। छिम्दे खाट ओछ्यान। खुन सुरेगी ठुलो फोहोर। खुन सुरेगी ठुलो फोहोर। खुन सुरेगी ठुलो फोहोर। फेगिमुल अनावश्यक फोहोर। फेगिमुल अनावश्यक फोहोर, फाल्नुपर्ने फोहोरहरू। फेगिमुल अनावश्यक फोहोर। सुथिक, यो इङ्ग्लिस वर्डै हो, स्टिकरलाई उनीहरूले सुथिक भन्यो। सुथिक, सुथिक स्टिकर, सुथिक स्टिकर, सुथिक स्टिकर। बुच्छिन who टाँसेपछि, फेरि यो थलाई छ भन्यो, बु फु सुरुमा ब आएपछि फ भन्यो, थ यहाँ गएर छ भो, इ भएकोले छि भो, अनि न फुछिन who, who भनेको पछि, हुये भनेको पछि, फुछिन who टाँसेपछि, फुछिन who टाँसेपछि, फुछिन who टाँसेपछि, यो न लागेपछि यो पास्ट टेन्स बनायो यसलाई, फुछिन टाँसिसकेपछि भन्ने चाहिँ अर्थ लाग्यो। फुछिन who टाँसेपछि। सुथिक फियोङ स्टिकरको खर्च। सुथिक फियोङ स्टिकरको खर्च। जुन त्यो हामीले ठुल्ठुला फोहोर फाल्नु पर्यो भनेदेखि त्यस्तोमा पनि स्टिकर टाँस्नुपर्ने हुन्छ, अथवा यो खानाजन्य फोहोरहरू फाल्नु पर्यो भने पनि भाँडामा स्टिकर टाँस्नुपर्ने हुन्छ हैन। त्यस्तो स्टिकरको कुरो गरेको यो। सुरेगिवे खुगी फोहोरको आकार साइज। सुरेगिवे खुगी फोहोरको आकार साइज। सुरेगिए खुगी फोहोरको आकार साइज। सुरेगी उई खुगी फोहोरको आकार साइज। हैन? यो उईलाई अलिकति छिट्टो कोरियनहरूले भन्दाखेरि ए पनि सुनिन्छ है, फेरि यसलाई सुरेगिए खुगी सुनिन्छ, तर यो उई हो हुन चाहिँ हामीले अब पढ्दाखेरि उई भनेरै पढ्छौँ, तर यो उच्चारणमा चाहिँ ठ्याक्कै ए नै सुनिन्छ कि फेरि यो धेरै जसो सुरेगिए खुगी, उनीहरूले भन्दाखेरि सुरेगिए खुगी, सुरेगी उई भन्दैन कि हामीले जस्तो सुरेगिए, तर उई चाहिँ उई नै हो, उ ई उई, सुरेगिए खुगी, फोहोरको आकार साइज। त्यसपछि ए थोरै रहेछ ल। मुगे तौल, मुगे तौल, मुगे तारा तौल अनुसार, मुगे तारा तौल अनुसार। मन्ज पहिले, फर्स्टमा अगाडि नै भनेको मन्ज पहिले अगाडि, मन्जे मन्ज पहिले। थाम्दा भित्र राख्नु, थाम्दा भित्र राख्नु, थाम्दा भित्र राख्नु। हस् त, च्याप्टर 11 को वर्ड मिनिङ यति नै थियो। सल्लाह सुझाव कमेन्टमा दिनुहोला, कसरी के गर्दाखेरि ठिक हुन्छ भनेर। भिडियो हेरिदिनु भयो। हस् त, खामसामनिदा।